हेलो एभ्रिवान, नमस्ते, म Niru KC, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। माथि दिदीले खाना खान आज बोलाएको चाहिँ हामीहरू त्यहाँ खाना खान जाँदैछौँ। हजुरहरूले पनि हेर्दै गर्नुहोस्। माघी त्यहीँ हामी दिदीको घरमा मनाउनेछौँ। निसा अनि हामी सबैजना भएर त्यहाँ माघी मनाउन जानेछौँ। आमा र बुवा फेरि मामाको घरमा, आमाको मामा घर माइत जानुभएको छ, भाउजू पनि आफ्नो माइत। हामीहरू चाहिँ निसा हामीहरू चाहिँ दिदीको घरमा जाँदैछौँ। हिजो रातिसम्म नानीको बर्थडे मनायौँ नि त, 12, 1, 2 बजिसक्यो। अनि त्यही भएर रुगा लागिरहेछ क्या, 2 बजीसम्म मनाएको, त्यही भएर चिसो लागिरहेछ। हेर्दै गर्नुहोस् आजको माघी। म चाहिँ आमा बुवाको हातबाट टिका लाउन जाँदैछु। बिहान बिहान बोलाइरहेछन् दिदीहरूले। यहाँ बसेका छन् दिदीहरू टिका रेडी भएर।
ढिलो पनि आयो कि?
नुहाउनु लाग्छ त मैले, चिसो लाग्छ। यही हो फुल टिका रेडी भयो। आमा कतिखेर जाने हो मामा घर?
अब जाने।
आमाको मामा घर, आफ्नो मामा घर आमा जाने रे। हामी फेरि दिदी घर बोलाएको छ नि दिदी खाना खान। तैँले कहिले बोलाउने सानो दिदी?
मैले त पछि
कहिले पछि?
उसमा शिवरात्रिमा।
नानी आइज, शिवरात्रिमा त प्रसाद पकाउनु पर्छ। ए यहाँ छ पावर बदम तरुल पनि ल्याइरहेछ।
ए बदम तरुल मान्छे लिएर आयो भने चाहिँ हामीले
आइज नानी छिटो। घाममा बसेर अब हामी टिकी टिकी लाउँछौँ। बुवा त्यहाँ
बुवाले बोलाओ, बुवाले बोलाओ,
सबै आउने, आउनु भाउजू, सन्ध्या आऊ।
आइज जाइदियो नानीको।
सबै घाममा बसेर अब टिका लाउने हामीहरू।
ल मम्मी
अलिक पर्छ सुनिल, अलिक पछाडि भाउजू आउनुहोस्। भाउजू सन्ध्या छिटो आऊ, हामी लाइन लागिसक्यौँ।
कि म भिडियो बनाइदियो है छौ है।
यहाँ फेरि पनि लाइन लागिसक्यो।
कहाँ छौ? त्यो रातो
बुवाले नलाइदिने सबैको हात
सँगै भएर बसिरहेको छ। यसलाई पनि लगाइदियो आमा है।
यता घाम पर्छ। आमा रेडी।
दिदी त्यहाँ बनाइदियो त।
के गर्ने? मम्मीलाई सिकाउँछ नानीले। हजुरआमाको हातबाट टिका लाउँदैछ नानीले आज।
बाँची रहोस् भाइ, माने भएस् गतिलो लैजाऊ। बस्दा बस्दा बसिकन एकदम राम्रो सोझोले लैजाऊ।
लाउरे लाउरे ल्याइहाल्छ।
लाउरे लाउरे।
लाउरे आउँछ, इन्डियन लाउरे, कहाँको यो? इन्डियन लाउरे।
लाउरे भन्दा चाउरे
चाउरे होइन, उहाँको ब्रिटिस लाउरेसँग हुन्छ।
ब्रिटिस लाउरे जो लेखा छ त्यही हुने हो र।
ब्रिटिस लाउरेसँग टिका लाउने भनेर बोलाइ। हजुरबाजेलाई राम्रो राम्रो भन्नुपर्छ है।
मैले अब कसले लाउँछ?
ए आइज टिका लाउनु।
म लाउने रे कान्छी रे। अलि माथि
म तल टिका खेती लाएर राम्रो छ।
मैले ठिक्कै पारेर लगाइदिएँ।
पहिले लगाएको छु कि मन्दिरको टिका लगाएको छु त्यही भएर।
बिचमा लगाइदियो कि बिचमा। आमा चस्मा लाउनुपर्छ क्या अब मेरो त आँखामा यस्तो घाम भएपछि आँसु हुन्छ।
यो कति लाग्दैन है, म त ऊ मान्छ।
भइहाल्छ
लगाइदियो अब यसलाई कसलाई?
म त ऊ मानेन।
हुन्छ क्या हुन्छ धामा।
काटौँ फेरि बनाऊ।
अब आऊ को माइली जेठी त लास्टमा पर्ने भयो त।
अब कान्छीबाट सुरु भयो त अनि सबभन्दा अगाडि। अँ, यहाँ पछाडि राख्नु।
नाइनलाई लगाउने भनेर यहाँ पर्खेर बसेको छ नि टिका लाउने। दसैँ जस्तै लाग्यो।
चारचोटि लगाइदिनु।
आशिष दिँदा दिँदै भुल्दै सम्झिँदै गरेर होला नि आमाको आशिष।
भइगयो हुन्थ्यो क्या ढोक्दैन गरे। भइगयो भइगयो।
मलाई ढोगेनै हो त आमा, मलाई त ढोग्ने
कहिले ढोगिस् त्यही भएर।
केही हुन्न, ढोग्नु हुँदैन। यो दुई जस्तो लाइन लागेको छ नि यहाँ।
नलागोस् भने लागोस् भनी
अहिले त्यो हो तल राखेको थाललाई।
तिम्रो कति लगाइदिनु
अरूले बिहानै लगाइसक्यो, हामी त घाम झुल्किसक्यो।
सरोज आएन नि खै?
काम त।
आइज अघि नै जा भने नआउने आइ।
आमाले त तल मामाको घरमा गएर आफ्नो भाइको घरमा टिका लगाएर आइसक्नुभयो।
अब अलिक चोटि लगाऊ, पाँच चोटि लगाऊ, लगाइसक्यो।
होइन आमा? आमा आफ्नो भाइको घरमा गएर टिका लगाएर आइसक्नुभयो।
अनि फेरि अब आफ्नो मामाको घरमा माथि माइत जाँदै हुनुहुन्छ अहिले एकछिनमा। ऊ मामा फेरि ऊ रेडी हुँदैछन्, गएर जाँदैछन् मामा। ऊ मामा कता हो?
ओइ
पाक्छ अहिले।
आया छ।
ऊ आमाको भाइ, आमाको भाइ।
आइज नि त खाना को
आमाले तलबाट टिका लाएर अब भाउजूको पालो आयो टिका लाउने। भाउजूले टिका लाउँदै हुन्छ, आशिष दिने, आशिष देऊ धेरै।
मारेको जुट लगाउनु त आनन्द हुन्थ्यो के अरे।
आकाशमा आए त हुन्थ्यो त।
त्यो
कानमा रुगा लाग्छ त टिका लगाएर आमाले अघि नै गएछ टिकाभरि सबै। मामाको घर गएर टिका लगाएर आयो नि आमा, अहिले त टिकाभरि गएछ। अब तिमी कान्छी कान्छीभरि कान्छो लास्टमा पर्ने भयो त।
बस बस टिका कति टालिन मन लाग्छ त यसलाई।
को फिफी?
टिका लानु लगाइदियो टिका।
फिफी त टालिएर
गेट राखेर बस्यो कतै फलानाको बुहारी त कति छ भन्ने त उता दमार गाउँमा स्वास्नी त कति राम्रो छ भन्ने गराएको दक्षिण नानीहरूलाई दक्षिण दिनु सबैसित राम्रो बोलीचाली गर्नु।
आइ लक्षिन चाहिँ भन्छ नि हौ। हेलो आइज आएको त्यो गेट लगाएर आज उ गर्न
अलि बेसरी
गेट लगाएर ढोको टिका लाउनु आइज के।
अब फिनिस। फिफी हाम्रो ज्याङ्गोले पनि लाउँछ, फिफीले पनि लाउँछ।
अब मैले
आ ज्याङ्गो आ ज्याङ्गो ज्याङ्गो
ल त पनि बाँकी झटपट खाए केही खान्न अरे
मान्छे जस्तो अस्ति बाइकले हान्दैछ बिचारीलाई।
ल
ज्याङ्गो ज्याङ्गो आइज ल ल ल आइज यहाँ, आइज यहाँ,
ज्याङ्गोको पालो अब
के खान्छ बोल्यो त
आके आइज, बिन्दास छौ,
उता यसलाई बोलाएर चाहिँ आउँछु कसलाई म यसलाई यतातिर फर्क्यो भने रहेछ उता लगाएर लगाइदियो तैँले त
आके छिटो ज्याङ्गो म लगाइदिन्छु।
लगाइदियो क्या तैँले।
बसेको छु
ज्याङ्गोलाई ज्याङ्गोलाई लगाइदिन्छु म। ल आइज, ल टिकी लाउने, आज टिकी लाउने। यता यता खानेकुरा होइन क्या, ल ल अँ टिकी लाऊ है। लामो आयो, स्वस्थ रहनु, खुसी हुनु, सुखी हुनु, प्रसन्न हुनु, भने मान्ने, ज्ञानी हुने, ज्ञानी हुनुपर्छ, अटेर गर्ने होइन है, बुझ्नुपर्छ, अटेर गर्ने होइन। सबैले भने मानेपछि सबैले खाना खान दिन्छन्, आइज ज्याङ्गो खाना खाना भनेर बोलाउँछन्, भने मान्दैनस् अनि। ल ल टिका लाउने पक्न, ल ल ल ल त पनि ज्ञानी भएपछि ल ल टिका पनि लगाइसक्यो। यिनीहरूको पनि माघे लाग्यो। कहाँ बोलाउँदैछस्? हात धुनु पर्यो किन? आइज।
के दिन्छ काटेर
हजुर हुन्छ आएँ म। ए भाउजू टिका लगाइदिनु।
त्यो लगा
आएँ म, हात धोएर आउँछु। ज्याङ्गोलाई छोएँ। के हो र क्या यो अगाडि आउँछ झन्।
यसलाई रोटी खुवाउने कि माथि लानु आइज।
किन? आइज। ओहो बा ज्याङ्गोलाई बोलाउ त बा, ठुलीले के खुवाउँछ। आइज कोलो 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 कोलो। भाउजूले टिका लगाइदिनुहुन्छ। आ छिटो
तपाईँ टिका लाउनु
मलाई पनि चाहियो अरे।
आफूले लगाइदिनु छैन।
फुपूलाई त रुगा लागेको छ। हुन त बिहान डेली नुहाउनुहुन्छ।
त्यही नुहाउँछु, त्यही भएर पनि हो त। अनि झन् यो पालि त झन् अनि हिजो बाइकले हिँडेर अस्ति
चस्मा लाउनु पर्छ
म यहाँ बस।
आकाशसित गयो नि त बजार।
त्यो आकाश र अस्तर रोटी खाने
आइज।
रोटी हान्यो।
भने
अस्ति बाइकले हानेर न त धेरै त्यस्तो सिकान हान्न नर्मली रोगेर त लगाइरहन्छ।
किन त्यो
ऊ आउला
किन तैँले त्यसलाई दिए, यसलाई नदिए किन?
आउनु गम
गएन फेरि त्यो गएन पनि।
दिए तिमीहरूलाई तँलाई दिएँ।
दिँदै दे बारे
नै नै
बस्नु पर्दैन।
थुन ल दिइसक्यो क्या, दिइसक्यौ
बलबच्चा दे दे के
म दिइसकेको भयो।
हजुर
होइन र।
अँ दिएन र जुका उ गरेर आमाको त्यो कलर र चस्मा कलर ठिक्क मिलेछ नि।
मेरो आँखामा हेर्न
चस्मा र कपडाको कलर मिलेछ।
यसरी यस्तो गर त।
चस्मा ल्याउनु पर्ने।
दबाई
बाजेलाई लगाइदिनु होइन टिका।
अब बुवाले आमालाई लगाइदिँदै, आमा पूर्वतिर फर्किने हो क्या? पश्चिमतिर, पश्चिमतिर। हो यस्तरी
गरे खाने
यस्तरी फर्किनुपर्छ त
साँझको
यसलाई हेर्नु।
जहिले पनि हो। तिहारमा पनि आमाले बुवालाई बुवाले आमालाई, आमाले पनि लगाइदिए हुन्छ त बालाई। खै आशिष खै त?
राम्ररी पारेस्।
अलि जोरसित भन।
फुल राखिदियो टाउकोमा।
अहिलेसम्म गाली गर्नै पाएन भन न बा। अहिलेसम्म गाली गर्नै त पाएन, कहिले कहिले हाँस्ने। खुट्टा ढोग्ने फेरि एउटा एउटा एउटै एकैचोटि ढोग्यो। आमाले लगाइदिनु। केही हुन्न बा, कति नमान्ने फेरि।
लाउनु न।
ल केही हुन्न क्या, आमाले भन्ने बित्तिकै अँ भन्ने बित्तिकै आएको होइन, हामीले भने एउटा मान्ने होइन। आमाले लाउनु न मात्रै भनेर कति छिटो अँ भनेर आइपुग्यो। सरोज पनि आइपुग्यो। आयो हिरो आइज, आ बस। बसेर क्या राम्रोसित राम्रोसित बस न, कस्तो आयो त्यहाँ 3 पालि हो क्या लाउने। जानुहोस्। हामीले त लगाइदिनुहोस् भने त आमाले लगाइदिनु भन्दाखेरि भरे भरे आमाले फेरि आउनु लगाइदिन्छु भने बित्तिकै कति छिटो आइपुगेन। सरोजको बसाइ कस्तो छ फेरि स्टाइल?
उठ भने उठाएको छ।
आए पो सबैले लाउने हुन्छ। सानो पनि कति लाउन्न त्यो।
अब ठुलो भयो त अब त।
आमाले शुभ त्यो के अरे के लाउने, सरोज त्यही शुभको तालमा नाच्ने गर्थ्यो यो त सानोमा।
खै त्यो त थाहा छैन मैले।
होइन मैले कति पालि देखाएको थिएँ। टिका पनि लाउने न सबलाई ढोका बाँकी राख्ने होइन, डबल ढोक्दा पनि केही हुन्न। अब भाउजूले लगाइदिन्छ सरोजलाई। अलि राम्रोसित बस न बाबु, थचक्क बसे हुन्छ त नि, के बसाइ हो के?
त्यो त उ गर्ने पनि होला, मुख धोएर लाउने।
कसले? आकाशले? बस। यहाँ भिडियो बनाउँदाखेरि यहाँ क्यामराम्यान भयो यस्तो गाह्रो छ र, वरिपरि देखिन क्यामेरामा मात्रै। तिमीले लगाएनौ त, भाउजूले लगाइदिनु भयो पुष्पालाई। कहाँ हामीहरूले तरुल चाख्न, तरुल मिठो रहेछ हामीले ल्याएको। भाउजू खानुभयो किन? मिठो थियो नि तलको तरुल, एउटा ल्याइरहेको थिएँ मैले। अरे मम्मीले लगाइदिँदै थियो शरदलाई, मैले पनि लगाइदिनु पर्यो। तिहारमा दसैँमा आएन,
धेरै बाङ्गो बाङ्गो नहिँड्ने।
दसैँमा टिकै लगाउनु न यसले तल।
मैले भनेको कति मान्दैन अहिले, अब मान्नुपर्छ। अब
मान्ने भन्नुपर्छ अरे। रुगा लगायो थप्पै बाखा मेरो नागेर तल फेरि साइनिक्सले हुन्छ कि अलि। ल म लगाइदिन्छु अब, अब म लगाइदिन्छु शरदलाई। कमाउने भएपछि है लामो आयु होस्, स्वस्थ रहनु, खुसी हुनु, सुखी हुनु, प्रसन्न हुनु, सुख शान्ति समृद्धि छाओस्, भगवानको कृपा सधैँ शिरमाथि रहिरहोस्, भनेको पुरा होस्, सक्सेसफुल हुनु जीवनमा। अलिकति राम्रो भिसा मिलोस्, अनि त्यसपछि पर्फेक्ट बेस्ट जागिर पाइस् है, धेरै पैसा कमाउनु। पैसा छोरा मान्छेले राख्छन् र।
छोरा मान्छेले।
आऊ।
खुकुरीपट्टिले गरी आउँछ नि त।
रिटर्न। घुमी घुमी त्यही आइपुग्यो होइन।
तल लगाइदिउँला अहिले, उही दिउँला पैसा।
ल ल, ठुलो मान्छेले लाउँदै हुनुहुन्छ यहाँ के के। जिउ जिउ थाहा पाइ थाहा पाइ गरिरहेको त्यसले, थाहा छ त्यसलाई सबै, कस्तो नौटङ्की छ त। देख्यो के गरिरहेको त्यसो, सबै थाहा पाउँछ। थाहा दिएन, तन्किन्छ अझ, नाटक गर्छ यो भने कम त नौटङ्की छ र। हात हामीहरू चाहिँ दिदीको घर आइपुग्यौँ। यहाँ फुल छ कस्तो राम्रो। आ नानी, नानी यता बिजी छ, दिदीले उहाँ कुरेर बसिरहेको छ हामीहरूलाई।
आउनुहोस् हजुर, टिका लाउने रे क्या दाइ? हजुर, अब टिका छैन, एक रुपियाँ गोजीमा ल्याएर सही रुपियाँ रहेछ नि। टिका लाउने रेडी। कस्तो ढिलो ढिलो गरेछन् होला। म त यो देखाएको थिएन, त्यो दराज त नयाँ आयो क्या हो। आएर बस, कता बस्ने त हामीहरू?
सुकेछ
भाग्यमानी होस्, मनले सोचेको पुरा होस्, सबै मनोकामना सफल होस्।
अलिक पानी हाल्यो भन्थ्यो नि।
अड्डी खाएको थियो राम्रो।
भइहाल्छ, अड्डी छ त्यही पनि।
अड्डी खा।
पुग्लो भने अड्डी छ।
दक्षिणा।
हुँदैन, छैन, हुँदैन।
ल ल ल ल।
दक्षिणा दक्षिणा गर्नु।
पछाडि रहेछ।
किन पखाँदै यस्तरी पकाउँछ?
म सफा दिन्छु अन्त म ढोक्छु। त्यही चिसो छ नि त्यो।
कहाँ लगाएछ? उता खिच्दै र यसबाट खिच्दै।
माथि त्यहीसँग लगाइदियो क्या।
भाग्यमानी हुनु, ज्ञानी बन्नु अनि भगवान्को धेरै सेवा गर्नु।
सेवा गरेर मेवा पाइन्छ होइन?
सेवा गरेर मेवा पाइन्छ।
बल्ल तेरो बिहान भयो होइन?
बिहान त।
नानीको पालो छ। टिका लगाइसकिस् आकाश?
ए त खुल्ला पैसा।
मम्मीलाई सिपसिप लाग्यो आइछ। नानीले लाउँदैछ टिका दिदीको हातबाट। आज माघे सङ्क्रान्तिको टिका।
अनि मैले सोचेको पुरा होस्।
चिसो फेरि कस्तो
सोचेको राम्रो वर मिलोस्। ब्रिटिस।
दरिया सहिदलाई बर्थडे होला।
आज ह्याप्पी बर्थडे टु you.
मलाई पुरा फुल हो, अरूलाई हाल्दा।
हामीलाई आधा त त्यही, उसलाई चाहिँ पुरा फुल बर्थडे भएर होला नि त स्पेसल।
बर्थडे भएर हो कि नानीलाई स्पेसल गरेर लाग्छ कि त्यही भएर।
आकाश बस।
सरोज छ त।
पैसा पनि
टिका लाउँदैछन् केटाहरूले अब। आज माघेको टिका।
म सामना लगाइदिएँ नि।
पुरा सफल होस् छिट्टै। राम्रो ठाउँमा भिसा छिटो लागोस्। परमात्माको आशीर्वाद छँदैछ नि त, बाबाको आशीर्वाद, शिव बाबाको छिटो लाग्छ।
किन विदेश जाने, नेपालमा?
राम्रो काम हुनु पर्यो त।
कमाइ हुनु पर्यो।
आइज। टिका अलिक सुकेछ यहाँ।
माइजूलाई जिस्काइरहन्छ जति बेला नि, माइजूलाई जिस्काउनै छोड्दैन, यहाँ पार्छ के भन्छ।
दोकान खुल्लै थियो।
अन्त आशीर्वाद दिएन?
सोध्दैछ।
आशीर्वाद मैले धेरै दिएको छु।
मनमा।
मैले सोची सोचिकन मेरो छोरा पुरा होस्, सफल होस्, सबै काम पुरा सफल होस्।
छिट्टै मैले जे भन्नुभयो आमा नि त्यही हो, आशीर्वाद गरेँ।
राम्रो होस्। मैले सोचेका आँटेका कामहरू छिट्टै पुरा हुन्। परमात्माको शिव बाबाको छत्रछाया सधैँभरि श्रीमाथि रहिरहोस्।
पर्दैन पैसा दिनु।
दक्षिणा त दिनु
पर्दैन।
कसलाई दिए दक्षिणा? दिए सबैलाई?
पायो दक्षिणा। अब हामीहरूको टिका भयो, अब एकछिनमा खाने।
सन्ध्या त
खाना खाने। सन्ध्या माथि भाउजूसित जाने र पछि आउँछु।
तिनीहरूले हामीलाई लगाइदिने, खानाभरि बोलाएको थियो कि।
ल, ल, आकाश।
त्यो त माइतीमै
भोलि
लाउन मिल्दैन।
साइडमा लगाइदिने यसलाई। हामी भात खाने
प्रसाद थाहा पाइहाल्यो, सोन थाहा पाइहाल्यो। नानीलाई।
खै प्रसाद हेरौँ त, देखा त दिदी कस्तो छ प्रसाद। आज दिदीको प्रसाद, माघीको प्रसाद।
आज माघीको खिचडी अहिले खानु है। ल
कान पनि
कानमा
दाहिने
हो देब्रे होइन, केटा छोरा मान्छेको दाहिनेमा, छोरी मान्छेको देब्रेमा हुन्छ।
रातो र हो नि कता कुनमा?
दाहिने, दाहिने होइन, छोरी मान्छेकै देब्रे दाहिने हो, दाहिने हो छोरा मान्छेको।
त्यस्तो लाउने, यस्तो टर्क तान्ने
भयो।
यस्तो लामो गराउनु पर्छ क्या, ट्याप्प लाउने होइन।
लागेन कस्तो भयो अरे?
भइसक्यो त।
बा
कतातिर लामो, तल साइडमा कि यता?
माथितिर।
ए हो, भइगयो, बस।
भयो।
ल भयो।
आजलाई लगाइदिनु बाँकी छ।
खोल्नु।
त्यसो भइरहेको छु कि यो उ नै हेरिदिनुहोस्, कति पनि नहटिनु भयो।
भइहाल्छ अलिअलि।
सबैलाई नलिएर सबैले रहेछ।
सबै खाऊ अहिले, यहाँ सबैले खाऊ भात लाग्यो।
पहिला पहिला भात खाने, त्यसपछि राखो अनि पछि
भात खाएर खानु लागि।
तेल चाको हो कि? हो त्यो खा।
ल भाग्यमानी भएस्, दक्षिणा घर गरिदिनु है।
खै आकाश आइज।
अहिले सँगै चाहियो मलाई, ऊ तेल अहिले चाहियो मलाई।
लाग्दैन है।
बर्थडे म्यान भइसक्यो ल।
आकाशको पालो। ल दिदी। फेरि रिटर्न जान्छ त्यहाँ। आया अघि नै रिटर्न नयाँ कपडाको ट्यागै निकालेर दिन्छ नानीले। आया ट्याग लगाएर पुरा हिँड्थ्यो। लामो आयु हो, स्वस्थ रहनु, खुसी हुनु, सुखी हुनु, हुनु, इच्छा शान्ति समृद्धि मिलोस् जीवनमा, भगवानको कृपा अनि आशीर्वाद सधैँ शिरमाथि रहिरहोस्।
त नदेखाउ त।
अनि धेरै पैसा कमाउनु, एकदम सक्सेसफुल हुनु जीवनमा, चाहेको जे चाहेको जे सोचेको छ पुरा होस् है छोरालाई। अनि राम्रो भिसा लागोस्। अनि
कहाँ विदेश जाने होइन क्या?
कोही विदेश जाने होइन भन्छ त, यही पर्फेक्ट भएर काम गर्नु।
ल
के भन्ने अब माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। लामो आयु होस्, स्वस्थ रहनु, खुसी हुनु, सुखी हुनु, प्रसन्न हुनु, भगवानको कृपा आशीर्वाद सधैँ शिरमाथि रहिरहोस्। नानीको गुड वर पाउनु, एकदम सक्सेसफुल भएको मान्छे पाउनु, पतिदेव पाउनु, एकदम माया गरून्, जीवनसाथी एकदम हातमा हात काँधमा काँध मिलाएर हिँड्ने सक्ने पाउनु है, एकदम पर्फेक्ट पाउनु नि फेरि। अनि घर परिवार इष्टमित्र सबैको इज्जत राखेर धानेर बस्नु अनि सक्सेसफुल हुनु जीवनमा, सुख शान्ति समृद्धि मिलोस्, कसैको नजर नलागोस्। बलिहारी।
ल।
फेरि ढोक्नु। सासु पनि नानीको बर्थडे छ, फेरि ढोक्नुपर्छ। ल भयो, अब खाना खाने दिदीले रेडी बनाएर सबैलाई पहिला खाना खाने, पहिला भात खाएर खाने कि गुलियो हुन्छ नि त।
तिल खायो कि तिलको लड्डु खानुपर्छ अरे?
पहिला खाना खाइस खानुपर्छ क्या। सबैको भाग छ। अब चाहिँ हामीहरू ओ भाइ दुई भाइले लगाउन लाग्यो फेरि।
यता राख दिदी, यता राख, तर काला देखाउँछु।
अब यहाँ दिदीले कति महिनाले जेठो कान्छो कि तिमीहरू?
महिनाले होला, वर्ष।
वर्षले पो। म त नानी कान्छी जस्तो देखिन्छ त अनि आकाशको छेउमा त।
म कान्छी होइन भाइ।
म त बहिनी भनिरहेको थिएँ कि। हजुर हजुर,
मलाई त आशीर्वाद दिन हाल्न। अझै खुसी
आशिष सिक्नुपर्छ त।
चाहेको पुरा होस्, ढिलो चाँडो हुन्छ, पुरा हुन्छ पछि, त्यति हो। राम्रो केटी हेर्नु, राम्रो केटी हेरेर बिहा गर्नु, धेरै डुली हेरेर नि होइन।
कसलाई बिहा गर्ने अरे?
पछि, अहिले त होइन।
कसलाई बिहा गर्ने अरे?
कसलाई त अब के थाहा को पर्छ, पैसा नो पैसा।
भगवान्ले जोडेरै ल्याएर हुन्छ, पठाइहाल्छन् होइन।
Happy birthday.
ल, अब खाना खान चलो हामी त अब गयौँ खाना। कस्तो भइरह खाना आज हो खै, ऊ अर्को भइसकेछ खाना खान।
पापा सापा त्यो पढाउनु ल्याएको छ, त्यो आउँदैन, आउने कहाँ आउँछ त्यसो?
कति धेरै
किन?
माघीको
कामको बेलामा काम आयो नगराउँछ।
बनाउनु त।
बनाएन मान्छेले।
अचार पनि रहेछ यहाँ है।
म धेरै खाने अलिकति खानु।
ऊ फोन आइरहेछ कसको? किसका हे? यिनीहरूलाई माघी लागेछ।
खानिस् नि।
नानीले खाँदैछ पनिर, अचार, मासु अनि अर्को के अरे
मासु भात।
किन अब हाल्नु सक्छ भात थोरै हालिदिन्छु।
खिचडी। खिचडी सरोजले खाइसक्यो, दिदीले मलाई हालिदिँदैछ। अब कहाँ गयो कि दिदी? ठुलो सानो दिदी।
म यसमा घिउ सिकेन ल घिउ हाल्नुहोस् ल।
मेरो खाना रेडी भइसक्यो अनि घिउ दिदीले तर्काउँदैछ।
दुधको चिज खाने,
नानीले घिउ थकाली खाना यामी यामी।
थकाली खाना।
नानीले घिउ खाँदैन, त्यही भएर छुट्टै हामीहरूले घिउ हालेर खाँदैछौँ।
आयो
अब म खाना रेडी भएँ, खाँदैछु। हामीहरूले खानासाना पनि खाइसकेँ। मैले फुल टिपेको छु रोप्नको लागि, कस्तो राम्रो छ पिङ्क कलरको फुल। खानासाना माघीको खाना पनि भयो, टिका पनि भयो, माघी मनाइसक्यौँ। अब म भिडियो यतिकैमा एन्ड गर्छु। यहाँ दिदीले खाना खाएर माझ्दै हुनुहुन्छ। हजुर, ए भाँडा माझेर नमाज त भनिरहेको छ ठुलो दिदीले। ठुलो दिदीले नमाज भन्छ, माझिरहेछ आफूले, अझ को परेछ रे। अब म भिडियो यतिकै एन्ड गर्छु। हस्त एभ्रिवान, आजको लागि यति नै। यति मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. दिदी बाई गर्दा हातले।
बाई।
अब म चाहिँ जान्छु घरतिर फुल लगेर रोप्नको लागि।